नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार 30.09 अङ्कले आज घटेको छ। हिजो मौद्रिक नीति आउने हुँदै गर्दाखेरि बजार केही बढेको थियो, आज घट्दै गर्दाखेरि कारोबार रकम पनि बढेको छ, जुन त्यति स्वाभाविक होइन। यो अवस्थामा बजार आज 2621.59 बिन्दुमा पुग्दै गर्दाखेरि बजारको 25वटा कम्पनीले आज कमाए भने 247वटा कम्पनीले आज गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आजको सब इन्डेक्सलाई हेर्नुहुन्छ भने सबैभन्दा बढी केमा इम्प्याक्ट परेको छ त्यो हामी हेर्छौँ। ब्याङ्किङ, त्यसै गरी डेभलपमेन्ट, फाइनेन्स, होटल, हाइड्रो, त्यसै गरी म्यानुफ्याक्चरिङ सबै 1% भन्दा बढीले फल भएको छ। नन लाइफ अदर इन्डेक्स पनि। म्युचुअल फन्डले केही कमाउँदै गर्दाखेरि केही इन्डेक्सहरूले 0%देखि 1% बिचमा गुमाएका छन् भन्ने कुरो देखिन्छ। ओभरअलमा सबैले गुमाएका छन् भन्ने कुरो देखिन्छ। आज हामी फेरि ब्याङ्किङ सेक्टरको अवस्था कस्तो छ त्यो बारेमा चर्चा गर्नेछौँ। सेक्टर एनालाइसिसमा भने आज टप गेनरमा एनएमबी D8788ले कमाएको छ 5%, त्यसै गरी PBL D84, SNORL, KSY र NCC D86ले कमाएका छन् भने टप लुजरमा CRBL, ULBSL, SDHL, SMB र NIMBले गुमाएका छन्। टप टर्नओभरमा आजको दिनमा डेभेन्चरहरू नै दिन्छ। डेभेन्चरहरूको अब यो इन्ट्रेस्ट हाल्ने बेला भएको कारणले गर्दा पनि हुनसक्छ भने एकेजेसिएल जसले टप टर्नओभरमा छ भने टप भोल्युममा पनि तपाईँले हेर्न सक्नुहुन्छ एकेजेसिएल, केडिबिवाई रहेका छन् भने टप ट्रान्जेक्सनको कुरा गर्दा SGHL, KAHL, SNORL, TPKHL र YMHL रहेका छन्। र आज हामीले एकेजेसिएलको चार्टलाई स्मार्ट ओइल प्रोको चार्टबाट हेर्नेछौँ, के छ त अवस्था भनेर। सेक्टर एनालाइसिसमा कमर्सियल ब्याङ्कको हेर्दैछौँ भन्ने जानकारी गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्ने जानकारी गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोमा रेगुलर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको चार्ट हेर्न सक्छौँ हामी नेप्सेको एआई चार्ट। एआई चार्टमा जुन सपोर्ट एरिया 2610देखि 2650को एरिया सपोर्ट एरिया थियो, सपोर्ट एरियामै रुमलिरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। यति मात्र भन्छु अहिले यो एआई चार्ट मार्फत हामीले यदि हेर्नुहुन्छ भने यतापट्टि अर्को नेकेड चार्टबाट हेर्नुहुन्छ भने जुन लेभलमा बजार हिजो उठेको थियो आज त्यही लेभलबाट भित्र समेटिएर बजार घटेको छ। इन्टरडेमा अलिकति तल गए पनि बजार त्योभन्दा माथि नै पुगेको छ। अब यहाँनिर मैले हिजो पनि भनेको थिएँ, जुन लो बनाएको छ त्यो लोभन्दा माथिबाटै फर्केको हुनाले हायर लो हो भन्ने कुरा अहिलेसम्म देखिन्छ। यो हायर लो नै हो अहिलेसम्मको लागि। र यो लेभल भनेको 2602 आसपासलाई ब्रेक नगर्दासम्म बजारबाट हामी वेट गर्ने नै हो भन्ने कुरा पनि म देखाउन चाहन्छु। किन भन्दा यस्ता रिटेस्टहरू भइरहन्छन्, तर ती रिटेस्टमा आत्तिनु अलिकति उपयुक्त नहुन सक्छ। तथापि आज अलिकति भोल्युम भने बढी नै आएको छ। स्टोकास्टिक नेगेटिभ नै छ, तर 80को लेभलबाट बाउन्स लिन सक्ने सम्भावना प्रायः लिने गरेकै छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ त्यसलाई रेसिस्टेन्ट लिएर तल आएको थियो, फेरि पनि मिडल ब्यान्डबाट तलतिर सपोर्ट एरियातर्फ आइरहेको छ भन्ने कुरा यसले देखाउन खोजेको छ। अर्कोतर्फ इन्डिकेटरहरूमै मुभिङ एभरेजभन्दा तल छ। आरएसआई फेरि पनि 40बाट 35को लेभलमा झरेको छ भने एमएसिडीमा आजबाट हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ। एमएसिडीमा हेर्न सक्नुहुन्छ एकदमै नजिकिएर टाढिने कोसिस गरेको छ। यो अलिकति डेन्जर चाहिँ हुन्छ, तर यसमा पनि डबल बटम बनाएर फर्किन सक्ने सम्भावना भएको कारणले गर्दा केही यही एरियामा रुमलिने हो कि भन्ने एउटा देखाउन खोजेको छ। डिएमआईमा माइनस डिआई तलतिर आएको छ, प्लस डिआई पनि तलतिर छ, एडिएक्स भने माथितिरै जान लागेको छ। त्यो त्यति राम्रो सङ्केत होइन भन्ने कुरा नेप्से देखेर हामी बुझ्न सक्छौँ। यो नेप्सेको अवस्था हो। नेप्से पछाडि हामी सेक्टर एनालाइसिसमा हेर्छौँ। कमर्सियल ब्याङ्क।
ब्याङ्किङ सेक्टरलाई हेर्दै गर्दाखेरि हामी देख्न सक्छौँ के छ त अवस्था भनेर। त्योभन्दा पहिला सस्तो राम्रो भरपर्दो हवाई टिकटको लागि मैले दिने एउटै नाम Apsara Saru travel and tour private limited. साथै भेहिकल रेन्टल सर्भिसको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। अब कुरा गरौँ नेप्सेको अवस्था। नेप्सेको अवस्थामा हामी जान चाहन्छौँ, सरी ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरमा हेर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टर पनि हिजो बढेको थियो, आज त्यसै गरी घटेको छ। यसको पनि हायर लो नै हो यो भन्ने कुरा अहिलेको लागि यही कन्फर्म छ। यो अघिल्लो लो भनेको 1404लाई ब्रेक गरेर तल नजाँदासम्म स्ट्रङ सपोर्ट एरिया हो। योभन्दा अगाडि तपाईँले हेर्न सक्नुहुन्छ 2026 को अप्रिलको लेभलमा पनि यही लेभलमा सपोर्ट लिएर फर्केको थियो, अहिले पनि यही लेभलमा सपोर्ट लिएर फर्केको छ र फेरि पनि यही एरियामा रुमलिँदैछ भन्ने कुरो देखिन्छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपासमै छ अहिलेको लागि, साइडवेज नै बसिरहेको छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक नेगेटिभ छ अहिलेको लागि भने इन्डिकेटरहरूमा हेर्नुहुन्छ भने मुभिङ एभरेज को लागि हामीले हेर्नुपर्ने हुन्छ। मुभिङ एभरेजमा हेर्दै गर्दाखेरि यहाँनिरबाट मुभिङ एभरेजभन्दा अहिले मुभिङ एभरेज आसपासमै छ भन्ने कुरा देखिन्छ भने बजार चाहिँ 46 को लेभलमा आरएसआई छ। त्यसै गरी एमएसिडीमा हामी देख्न सक्छौँ यो लेभलमा पोजिटिभ क्रसओभरमै छ अहिलेसम्म, डिएमआई अलिकति तलतिर झरिरहेको छ भन्ने कुरा देखिन्छ। यसमा हामीले यहाँनिर ब्याङ्किङ भनेर यदि हेऱ्यौँ भने एआई चार्टबाट ब्याङ्किङलाई हेर्ने हो भने यो साइडवेज मार्केटकै 1405 एरियाको सपोर्ट एरियाबाट अलिकति उठेको छ र 1470सम्मको सपोर्ट एरियामा साइडवेज बसिरहेको छ भन्ने कुरा देखिन्छ है त। आजको लागि त यति नै भने मैले अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।